नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैको जय होस्, सबैको कल्याण होस्, स्वस्थानी माताले सबैको कल्याण प्रदान गरून्। र अब द्वितीय अध्यायको कथालाई हामी प्रारम्भ गर्दैछौँ, जुन इन्द्रादि दश दिक्पालहरूको वर्णन कसरी रहे, कसका छोरा हुन् र कसले त्यहाँ दिक्पाल बस्ने अथवा त्यहाँको अधिपति बनाएर पठाउनु भयो र यो बहुत गम्भीर विषय रहेको छ, जसले खोज क्षेत्र, अनुसन्धान क्षेत्र, वैज्ञानिक विज्ञान क्षेत्रहरूले पनि अहिलेसम्म पनि खोजेर नभेटाएको एउटा गुण तत्त्वले बोकिरहेको यो द्वितीय अध्यायमा सृष्टिको पूर्ण खण्ड प्रथम अध्यायमा वर्णन गरिएको थियो भने त्यस्तै गरेर दिक्पालहरू जसरी पूर्व, दक्षिण, पश्चिम, उत्तर, आग्नेय, नैऋत्य, वायव्य, ईशान, ऊर्ध्व, अधमा कसको स्थान रहेको छ भन्ने कुरा यहाँ दोस्रो अध्यायमा बताइएको छ। सबैले भक्तिपूर्वक प्रेमपूर्वक यो कथालाई श्रवण गर्नुहोला। जय बोलो स्वस्थानी माता की जय हो। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भए। त्यस कमलमा बसी ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट उत्पन्न पराक्रमी मधुकैटभ नामका दुईवटा वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्म बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायालाई आराधना गरेर योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी विष्णुलाई जागा गराइदिनु अवश्य भनेर उनले ब्रह्मको कष्ट बुझे विष्णु भगवानलाई जागा गराइदिनु भयो। भगवान जागा भएर हेर्दा ती मधु कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित कसैको पनि हुन सकेन। अनि विष्णुले हे दानवो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधु कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर माग, हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागो, तिमी दुईटैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखेर देखि हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता वचन सुनेर विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वीको जन्म भयो। मासुले पर्वत र हाडले पत्थर भयो र त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। ती 14 भुवन कुन कुन हुन् भने जुन पहिलो रहेको छ भूर्लोक, दोस्रो रहेको छ भुवलोक, तेस्रो रहेको छ स्वर्लोक, चौथो रहेको महर्लोक, पाँचौँ रहेको छ जनलोक, छैटौँ रहेको छ तपलोक, सातौँ रहेको छ सत्यलोक। यी 8 सत्यलोक रहेका छन् भने एक रहेको छ अतल, दुई रहेको छ वितल, तीन रहेको छ सुतल, चार रहेको छ तलातल, पाँच रहेको छ महातल, छ रहेको छ रसातल, सात रहेको छ पाताल गरेर यी तलका जम्मा चतुर्दश भुवनहरू र द्वीपलाई सृष्टि गर्नुभयो। कुन कुन द्वीपहरू हुन् भने सबैभन्दा पहिले रहेको छ जम्बो द्वीप, दुई रहेको छ प्लक्ष द्वीप, तीन रहेको छ सालमली द्वीप, चौथो रहेको छ कुश द्वीप, पाँचौँ रहेको छ क्रौञ्च द्वीप, छ रहेको छ शाक द्वीप, सात रहेको छ पुष्कर द्वीप र त्यसपछि सात समुद्र सृष्टि गरे। ती कुन कुन हुन् भने सारुत समुद्र, सुरत समुद्र, इक्षुरसुत समुद्र, घृतोत समुद्र, दधिमण्डोदह समुद्र र क्षीरोत समुद्र, शुद्धोदह समुद्र, जम्बोद्वीप। शारोद समुद्रले वेष्टित छ र त्यहाँ अग्निज राज्य नाम गरेका राजा गर्दछन्। प्लक्षद्वीप इक्षुरसुत समुद्रले वेष्टित रहेको छ, त्यहाँ इप्न जीव राजा राज्य गर्दछन् र सलमली द्वीपमा सुरत समुद्रले वेष्टित रहेको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज गर्दछन्। कुशद्वीप घृतो समुद्रले वेष्टित रहेको छ, त्यहाँ हिरण्य रेता राम राजा गर्दछन् भने क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृष्टपुत्र राजा गर्दछन्, राजा राज गर्दछन् भने शाकद्वीप दधिमण्डो दाह समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राज गर्दछन्। पुष्करादि द्वीप शुद्धोद समुद्रले वेष्टित रहेको छ, त्यहाँ वीतिहोत्र राजा नाम गरेका राजाले राज गर्दछन्। जम्बोद्वीपको विस्तार 4 लाख कोस रहेको छ भने त्यसको आकार कमलगट्टा जस्तै रहेको छ, त्यसैमा 9-9 हजार योजनमा 9-9 खण्ड रहेका छन्। यसै प्रकार सृष्टि गरिएकी अष्टपर्वत पनि सृष्टि गरे। ती कुन कुन रहेका छन् भने सुमेरु पर्वत रहेको छ, ओम गन्धमादन पर्वत रहेको छन्, कैलाश पर्वत रहेको छ, हिमालय पर्वत रहेको छ, त्रिकुट पर्वत रहेको, चित्रकूट र चन्द्रान्तरको पर्वत रहेका छन्। चन्द्रकूट पर्वत भने त्यसपछि प्राणी सृष्टि गर्यो भनेर महादेवले तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मा तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफूले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार वन्दन छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्ने सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरेर ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा गर्नुभयो, ब्रह्मन तिमी प्राणी सृष्टि गर्न सक्नेछौ भनी तथास्तु भनेर वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरे, हे प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गएर पहिले शिवलोक, दोस्रो विष्णुलोक, तेस्रो ब्रह्मलोक, चौथो उमालोक, पाँचौँ स्कन्दलोक र अरू अनेक अनेक प्रकारका लोकहरूलाई सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भएर मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि गरे। त्यसपछि सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैन। अब देवदानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए त्यो पनि सुन्ने इच्छा छ, सो पनि मलाई कहनु अवश्य। मुनिको यस्तो इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक एक अदिति, दुई दिति, तीन दनु, चार कारा, पाँच घोरा, छ सिंहिका, सात क्रोधा, आठ प्रधा, नौ बलिष्ठ, 10 विनिता र 11 कपिला, 12 कद्रु र 13 मनु। यी 13 मनु यस्ता स्त्रीहरू थिए र अन्त दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे, अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे, धनुका गर्भबाट दानवहरू हो निम्रे र कारा घोराका गर्भबाट गन्धर्वहरू जन्म लिए, सिंहिकाको गर्भबाट राहु जन्मो, प्रधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे र क्रोधाको गर्भबाट क्रोध जन्म, मनुका गर्भबाट ब्रह्मा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनताको गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर र कोकिल, चखेवा, जीवन जीव मुनिया र धोबिनी राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाको गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाभ, वासुकीनाग, कुलिकनाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फल मूल सृष्टि गरे। यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवता रहेका छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, मुनि, कैलाश भुवनमा महादेव बस्नुहुन्छ, वैकुण्ठमा भगवान विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ भने उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा मोचु र धुम्र भवनमा अथवा भुवनमा धुम्र ऋषिहरू रहेका छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू रहेका छन् भने यति भुवनका कुरा रहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाइदिनु भयो। फेरि अर्कोले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी आग्नेय कोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्का ऋषिले गए त्यस्तै गरी तपस्या गरेर महादेव प्रसन्न भए यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति बनाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गरे महादेव खुसी भई नृत्य दिशामा राखी नृत्य कोणका दिक्पाल र कृष्णावतीको अधिपति गराइदिनु भयो। फेरि अर्कोले गई त्यस्तै गरी तपस्या गरे महादेव प्रसन्न भए वरुण नाम राखी पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाई। फेरि 49 वायुले गए त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भए वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले पनि जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्कोले गए त्यस्तै गरी तपस्या गरेर महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीका अधिपति गराई पठाइदिनु भयो। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल गराई यशोवतीको अधिपति बनाई पठाइदिनु भयो। यति दिक्पाल भएको कुरा कहे अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पाद भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र यसको कारण परेर उनको मृत्यु के कारण अनि कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा गर्नु अवश्य।
मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजी यो कुरा तेस्रो अध्यायमा वर्णन गर्दैछु भन्दै द्वितीय अध्यायलाई यहीँ भेट मार्नुभयो। भोलि स्वस्थानी।